ट्रम्पको फियर is powerful motivator भन्ने मान्यताले यो युद्धको सम्भावनालाई झनै बलियो बनाएको छ। उनी विश्वास गर्छन् कि इरान जस्तो मुलुकसँग कूटनीतिक भाषाले भन्दा शक्तिको भाषाले मात्रै परिणाम निकाल्न सकिन्छ। यदि जेनेभामा भइरहेको वार्तामा इरानले अमेरिकाले राखेका मुख्य शर्तहरू अस्वीकार गरेमा ट्रम्पले सैन्य विकल्प रोज्ने निश्चित देखिन्छ। त्यसो त यो युद्धको मुख्य कारण इजरायल पनि हो। इरानको सामरिक शक्तिलाई इजरायलले सधैँ खतराको रूपमा हेर्ने गरेको छ। तर यता इरानका विदेश मन्त्री अब्बास अराक्चीले स्पष्ट पारेका छन् कि इरान कुनै पनि हालतमा आफ्नो आत्मसम्मानमा आँच आउने गरी सम्झौता गर्ने छैन। अब यहाँ प्रश्न उठ्छ, त्यसो भए के इरान अमेरिका युद्ध निश्चित छ? कस्तो छ इरानको सैन्य तयारी? दर्शकवृन्द, आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी अमेरिका इरान बीचको बढ्दो तनाव र सम्भावित युद्धको बारेमा विशेष चर्चा गर्नेछौँ। अमेरिकाका लागि इरानमा हमला गर्नु इराक अथवा अफगानिस्तानमा हमला गरे जस्तो सहज हुने छैन, किनकि अमेरिकाले इराक र अफगानिस्तानमा हमला गर्दा ती देशहरूमाथि बाह्य समर्थन निकै कमजोर थियो। मुख्य कुरा त उनीहरूसँग खासै प्रतिरक्षा प्रणाली समेत थिएन। तर आज इरानको पछाडि रुस र चीन जस्ता महाशक्ति राष्ट्रहरूको बलियो समर्थन मात्र होइन, स्वयं इरानको प्रतिरक्षा प्रणाली पनि निकै मजबुत रहेको छ। बाह्य समर्थनमा रुसले इरानलाई सैन्य प्रविधि र रणनीतिक सल्लाह दिइरहेको छ भने चीनले पनि आर्थिक र रक्षात्मक सहयोग गरिरहेको बताइन्छ। आज इरानसँग रुस र चीनको सम्बन्ध यति मजबुत छ कि यदि अमेरिकाले इरानमाथि आक्रमण गरेमा रुस र चीनले सिधै वा परोक्ष रूपमा काउन्टर अट्याक गर्ने सम्भावना पनि उत्तिकै प्रबल छ। यदि यस्तो भयो भने मध्यपूर्वको यो युद्ध निकै भयानक हुन सक्छ। तर अब यहाँ प्रश्न उठ्छ, यति धेरै तामझामका साथ मध्यपूर्व छिरेको अमेरिका के चुपचाप घर फर्किएला त? के अमेरिकाले वास्तवमै आक्रमण गर्ला? ट्रम्पको विगतको कार्यकाल र वर्तमान पदचापलाई हेर्दा उनी अनप्रेडिक्टेबल अर्थात् अनपेक्षित निर्णय लिन रुचाउने नेता हुन्। ट्रम्पको मुख्य उद्देश्य इरानलाई युद्धमा पराजित गर्नुभन्दा पनि युद्धको यस्तो डर पैदा गर्नु हो जसले गर्दा इरानले बिना कुनै शर्त आत्मसमर्पण गरोस्। तर यदि मनोवैज्ञानिक दबावले काम गरेन भने अमेरिकाले यसपटक सर्जिकल स्ट्राइक मात्र नभएर हप्तौंसम्म चल्ने विनाशकारी हवाई आक्रमण गर्न सक्छ। अमेरिकी अधिकारीहरूले रोयटर्सलाई दिएको जानकारी अनुसार यो सम्भावित अपरेसन भेनेजुएला वा अफगानिस्तानको जस्तो हुने छैन। यो एक सस्टेन मिलिटरी क्याम्पेन हुनेछ, जसको अर्थ हो एकपटक आक्रमण गरेर रोकिने होइन, बरु इरानको जवाफी हमलाको प्रतीक्षा गर्ने र त्यसपछि अझ ठूलो शक्तिले इरानका मुख्य सैन्य र परमाणु अखडाहरूलाई ध्वस्त पार्ने। पेन्टागनको यो रणनीतिले के सङ्केत गर्छ भने अमेरिकाले इरानको रिटालिएसन अर्थात् जवाफी कारबाही गर्ने क्षमतालाई पूर्ण रूपमा समाप्त पार्न चाहन्छ। ओमानको खाडीमा तैनाथ दुई दुईवटा विमानवाहक युद्धपोतहरू केवल प्रदर्शनीका लागि राखिएका होइनन्। ती युद्धपोतहरूले इरानलाई चौतर्फी घेराबन्दीमा पारेका छन् र कुनै पनि समयमा ट्रम्पको एउटा आदेशले इरानको आकाशमा अमेरिकी युद्ध विमानहरूको ताती लाग्न सक्छ। ट्रम्पको फियर is powerful motivator भन्ने मान्यताले यो युद्धको सम्भावनालाई झनै बलियो बनाएको छ। उनी विश्वास गर्छन् कि इरान जस्तो मुलुकसँग कूटनीतिक भाषाले भन्दा शक्तिको भाषाले मात्रै परिणाम निकाल्न सकिन्छ। यदि जेनेभामा भइरहेको वार्तामा इरानले अमेरिकाले राखेका चार मुख्य शर्तहरू परमाणु कार्यक्रमको अन्त्य, मिसाइल परीक्षण रोक, प्रोक्सी समूहहरूलाई समर्थन बन्द र मानव अधिकारको पालनालाई पूर्ण रूपमा स्वीकार गरेन भने ट्रम्पले सैन्य विकल्प रोज्ने निश्चित देखिन्छ। यसमा अर्को महत्त्वपूर्ण पक्ष इजरायलको भूमिका पनि जोडिन आउँछ, किनकि इजरायलले इरानको सामरिक शक्तिलाई आफ्नो अस्तित्वसँग जोडेर हेर्ने गरेको छ। यदि इरानले परमाणु कार्यक्रमको अन्त्य, मिसाइल परीक्षणमा रोक र प्रोक्सी समूहहरूको समर्थनलाई बन्द गर्न आनाकानी गरेमा युद्ध निश्चित छ। त्यस्तो अवस्थामा अमेरिकाले सिधा आक्रमण नगरी इजरायललाई ग्रीन सिग्नल दिएर एकल आक्रमण गराउन सक्छ अथवा तत्कालीन परिस्थिति अनुसार इजरायल र अमेरिकाले संयुक्त रूपमा इरानमाथि भयानक हमला गर्न सक्छन्। एउटा सिधा र प्रष्ट कुरा के हो भने यति धेरै तामझामका साथ महिनौंदेखि अरब सागरमा तैनाथ गरिएका अमेरिकी युद्धपोतहरू निश्चय नै कुनै निर्णय बिना यत्तिकै चुपचाप घर फर्किने छैनन्, किनकि अब ट्रम्पका लागि यो प्रतिष्ठाको लडाईँ हो। उनी चाहन्छन् कि विश्वले उनलाई यस्तो नेताको रूपमा चिनोस् कि जसले दशकौंदेखि बल्झिएको इरानको समस्यालाई एकै झड्कामा समाधान गरिदियोस्। इरानको सैन्य तयारी र मर्मत कार्य। इरानको सैन्य तयारी र मर्मत कार्यलाई सूक्ष्म रूपमा निहाल्दा यो स्पष्ट हुन्छ कि तेहरानले आफूमाथि हुन सक्ने सम्भावित अमेरिकी वा इजरायली आक्रमणलाई केवल एउटा सैन्य खतराको रूपमा मात्र लिएको छैन, बरु यसलाई आफ्नो अस्तित्वको लडाईँ मानेर ऊ दीर्घकालीन रक्षा रणनीतिका साथ अघि बढेको देखिन्छ। किनकि स्याटेलाइट तस्बिरहरूमा देखिए अनुसार इरानले पछिल्लो समयमा आफ्ना सैन्य र परमाणु पूर्वाधारहरूमा गरेको सुरक्षा यसको ज्वलन्त प्रमाण हो। सन् 2025 को अन्त्यतिर भएका मिडनाइट ह्यामर र राइजिङ लाइन जस्ता विदेशी सैन्य अपरेसनहरूले इरानका कतिपय गोप्य सुरुङ र परमाणु सम्वर्धन केन्द्रहरूमा क्षति पुर्याएको थियो। तर इरानले ती क्षतिहरूलाई लुकाउनुको साटो निकै द्रुत गतिमा मर्मत गरेर विश्वलाई आफ्नो पुनर्जीवित हुन सक्ने क्षमता प्रदर्शन गरेको छ। विशेष गरी इरानको पिक्याक्स माउन्टेन टनेलको भर्खरैका तस्बिरहरूले त्यहाँ नयाँ कङ्क्रिट संरचना, आधुनिक रडहरू र माटोको थुप्रोहरू देखाएका छन्। यसको मतलब यतिबेला इरानले आफ्ना क्षेप्यास्त्र भण्डार केन्द्रहरूलाई अझ गहिरो र सुरक्षित बनाउँदै लगेको छ। इरानको रणनीति भनेको आफ्ना महत्त्वपूर्ण सैन्य सम्पत्तिहरूलाई जमिनको यति गहिराईमा लुकाउनु हो कि जहाँ सामान्य बमहरू मात्र होइन, मदर अफ अल बम्स जस्ता शक्तिशाली हतियारले पनि खासै असर नगरून्। इस्फाहान र नातान जस्ता परमाणु केन्द्रहरूमा भइरहेको निर्माण कार्यले सङ्केत गर्छ कि इरानले कुनै पनि हवाई हमलाको सामना गर्नका लागि प्यासिभ डिफेन्स प्रणालीलाई उच्च प्राथमिकतामा राखेको छ। इरानको सैन्य तयारीको अर्को महत्त्वपूर्ण पक्ष भनेको उसले आफ्ना क्षेप्यास्त्र र ड्रोन प्रविधिलाई निरन्तर अपग्रेड गरिरहनु हो। इरानलाई राम्ररी थाहा छ कि उसले परम्परागत हवाई युद्धमा अमेरिकासँग सिधा मुठभेड गर्न सक्दैन। त्यसैले उसले असिमेट्रिक वारफेयर अर्थात् असमान युद्धको रणनीति अपनाएको छ। यस अन्तर्गत उसले हजारौंको सङ्ख्यामा आत्मघाती ड्रोन र ब्यालिस्टिक मिसाइलहरू तयारी अवस्थामा राखेको छ, जसले इजरायल र मध्यपूर्वमा रहेका अमेरिकी सैन्य अखडाहरूमा भारी क्षति पुर्याउन सक्छन्। इरानले आफ्ना सुरुङहरू मर्मत गर्नुको मुख्य उद्देश्य नै आफ्ना प्रक्षेपण यन्त्रहरूलाई लुकाउनु र हमलाको समयमा अचानक बाहिर निकालेर प्रहार गर्नु हो। त्यसो त स्याटेलाइटले देख्ने गरी खुल्ला रूपमा इरानले यी मर्मत कार्यहरू गर्नुको पछाडि एउटा मनोवैज्ञानिक युद्ध लुकेको हुन सक्छ। इरानले अमेरिका र इजरायललाई यो सन्देश दिन चाहन्छ कि तिमीहरूले जतिसुकै बमबारी गरे पनि हामी फेरि उठ्नेछौँ। यो एक प्रकारको अवज्ञा हो जसले इरानको इस्लामिक रिजिम अझै पनि शक्तिमा रहेको र विदेशी दबाब सामु नझुकेको दाबी गर्दछ। यसका साथै इरानले रुससँगको सैन्य साझेदारीलाई पनि बलियो बनाउँदै लगेको छ, जसबाट उसले आधुनिक राडार प्रणाली मात्र होइन, S-400 जस्तो अत्याधुनिक एयर डिफेन्स सिस्टम समेत प्राप्त गरिसकेको छ। रुसी S-400 air defence सिस्टमको गर्जन। इस्फहानको आकाशमा हालै सुनिएको S-400 air defence सिस्टमको गर्जनले मध्यपूर्वको सामरिक समीकरणमा एउटा नयाँ र शक्तिशाली अध्याय थपिदिएको छ। इरानको यो कदम केवल एउटा सैन्य परीक्षण मात्र नभई पश्चिमा शक्तिहरूका विरुद्ध तेहरान र मस्को बीचको बढ्दो रणनीतिक साझेदारीको जीवन्त प्रमाण पनि हो। इस्फहान क्षेत्र, जहाँ इरानका प्रमुख आणविक केन्द्र र संवेदनशील सैन्य संरचनाहरू अवस्थित छन्, त्यहाँ रुसी निर्मित अत्याधुनिक S-400 प्रणालीको सफल परीक्षण हुनुले इरानको प्रतिरक्षात्मक क्षमतालाई अभेद्य बनाउन सक्ने सङ्केत गर्दछ। यस परीक्षणको सबैभन्दा अर्थपूर्ण पक्ष यसमा रहेको रुसी भूमिका हो। प्रतिवेदनहरूका अनुसार यो परीक्षण रुसको प्रत्यक्ष सल्लाह र निर्देशनमा गरिएको हो। यसले के प्रश्न पार्छ भने युक्रेन युद्धमा इरानी ड्रोन र प्रविधिको सहयोग पाएको मस्कोले अब इरानको आकाशलाई अमेरिकी र इजरायली हमलाबाट बचाउन आफ्नो सबैभन्दा घातक रक्षा कवच उपलब्ध गराएर ऋण तिर्न थालेको छ। रुसले इरानलाई S-400 प्रणाली चलाउन आवश्यक प्राविधिक ज्ञान र सैन्य सल्लाह मात्र दिएको छैन, बरु अमेरिकाले आफ्नो दोस्रो विमानवाहक जहाज मध्यपूर्व पठाउने निर्णय गरे लगत्तै यो परीक्षण गर्न उक्साएर वासिङटनलाई कडा कूटनीतिक र सैन्य सन्देश पनि दिएको छ। इस्फहानमा यसअघि पनि रहस्यमय मिसाइल प्रहारका घटनाहरू भएका थिए, जसलाई लिएर रक्षा विज्ञहरूले इरानसँग S-400 पुगिसकेको आशंका गरेका थिए। अहिलेको यो खुल्ला प्रदर्शनले ती आशंकाहरूलाई पुष्टि गर्दै अमेरिकाका पाँचौं पुस्ताका F-35 र F-16 लडाकु विमानहरूका लागि इरानी आकाश अब नो फ्लाइ जोन सरह बन्ने खतरा उत्पन्न गराएको छ।
रुसको यो सक्रियताले मध्यपूर्वमा अमेरिकी एकाधिकारलाई चुनौती मात्र दिएको छैन, बरु इरानलाई एउटा यस्तो आत्मविश्वास प्रदान गरेको छ कि अब ऊ कुनै पनि सम्भावित हवाई हमलाको प्रतिकार गर्न सक्षम रहेको छ। इस्फहान जस्तो संवेदनशील स्थानमा गरिएको यो परीक्षणले इरानको आणविक कार्यक्रमलाई नष्ट गर्ने इजरायली र अमेरिकी सपनामाथि ठूलो धक्का पुर्याएको छ। यदि अमेरिकाले इरानको आणविक पूर्वाधारमा बङ्करबस्टर बम मार्फत हमला गर्ने प्रयास गरेमा रुसी प्रविधिले सुसज्जित S-400ले ती खतराहरूलाई आकाशमै नष्ट गरिदिने क्षमता राख्दछ। यसरी रुसले इरानको काँधमा हात हालेर मध्यपूर्वमा एउटा यस्तो बलियो सैन्य मोर्चा खडा गरिदिएको छ, जसलाई तोड्न अमेरिकाका लागि निकै महँगो साबित हुन सक्छ। केही दिनभित्रै सम्भावित हमला। फेब्रुअरी 19 को मितिलाई लिएर यतिबेला विश्व कूटनीतिक र सैन्य वृत्तमा जुन संशय र त्रास पैदा भएको छ, त्यसले मध्यपूर्वलाई विनाशकारी युद्धको संघारमा उभ्याएको भान हुन्छ। विभिन्न रक्षा विज्ञ, कूटनीतिज्ञ र सामाजिक सञ्जालका विश्लेषकहरूले यो मितिलाई एउटा सम्भावित डेडलाइन वा टर्निङ पोइन्टको रूपमा व्याख्या गरिरहेका छन्। यो संशयको मुख्य जड अमेरिकाको बढ्दो सैन्य सक्रियता र राष्ट्रपति डोनाल्ड ट्रम्पको आक्रामक रणनीतिसँग जोडिएको छ। अमेरिकामा गाजा र क्षेत्रीय सुरक्षाको विषयलाई लिएर हुन लागेको एउटा निर्णायक बैठक लगत्तै इरानमाथि सैन्य कारबाही हुन सक्ने अड्कलबाजीहरूले विश्व बजार र सुरक्षा संयन्त्रलाई सतर्क बनाएको छ। फेब्रुअरी 19 पछि जुनसुकै बेला पनि इरानको आकाशमा अमेरिकी मिसाइल वा लडाकु विमानहरू देखिन सक्ने चर्चाले केवल इरानलाई मात्र होइन, बरु सम्पूर्ण खाडी क्षेत्रलाई नै युद्धको रापमा झोस्न सक्छ। यस सम्भावित हमलाको पछाडि अमेरिकाले दिएका केही रणनीतिक सङ्केतहरूलाई मुख्य आधार मानिएको छ। अमेरिकाले मध्यपूर्वमा आफ्नो दोस्रो ठूलो विमानवाहक युद्धपोत पठाउनु र त्यसमा अत्याधुनिक F-35 र F-16 जेटहरूको तैनाथी बढाउनुले यो केवल सामान्य अभ्यास मात्र होइन भन्ने प्रश्न पार्छ। पेन्टागनबाट चुहिएका केही अपुष्ट सूचनाहरू र रक्षा विश्लेषकहरूको टिप्पणीलाई मान्ने हो भने अमेरिकाले इरानको आणविक पूर्वाधार र सैन्य नेतृत्वलाई निशाना बनाउने गरी सर्जिकल स्ट्राइक वा व्यापक हवाई हमलाको खाका तयार पारिसकेको छ। फेब्रुअरी 19लाई एउटा निर्णायक घडी मानिनुको कारण यो पनि हो कि ट्रम्प प्रशासनले इरानमा रिजिम चेन्ज अर्थात् सत्ता परिवर्तनको लक्ष्य राखेको छ, जसका लागि कडा सैन्य दबाव आवश्यक देखिन्छ। यसअघि पनि यस्ता रणनीतिक मितिहरू चर्चामा आउने गरे तापनि वर्तमान परिस्थितिमा इरानले गरेको S-400को परीक्षण र अमेरिकाको जवाफी तयारीले यसपटकको संशयलाई झन गहिरो र वास्तविक बनाएको छ। इरानले स्पष्ट पारिसकेको छ कि कुनै पनि सानो हमलाको जवाफ उसले ठूलो र लामो युद्धमार्फत दिनेछ। इरानका सर्वोच्च नेता खामेनी र सैन्य कमान्डरहरूले जसले युद्ध सुरु गर्छ उसले यसको अन्त्य गर्न पाउने छैन भन्दै अमेरिकालाई चेतावनी दिएका छन्। यसको अर्थ फेब्रुअरी 19मा सुरु हुन सक्ने सम्भावित हमलाले केवल केही दिनको झडप मात्र नभई महिनौसम्म चल्ने महायुद्धको रूप लिन सक्छ। इरानका प्रमुख आणविक केन्द्रहरू इस्फहान र नतान्जमाथि हुन सक्ने हमलाले क्षेत्रीय पर्यावरण र सुरक्षामा मात्र होइन, विश्वको तेल आपूर्ति र अर्थतन्त्रमा समेत अपूरणीय क्षति पुर्याउने निश्चित छ। त्यसो त फेब्रुअरी 19को मितिलाई लिएर व्याप्त आशंका कुनै सरकारी घोषणा नभई सैन्य चालबाजी र कूटनीतिक विश्लेषणमा आधारित छ। यसअघि पनि यस्ता धेरै अनुमानहरू गरिएका थिए, तर यसपटकको परिस्थिति फरक छ। रक्षा विश्लेषकहरूका अनुसार अमेरिकाको सबैभन्दा ठूलो विमानवाहक युद्धपोत र दर्जनौं विनाशक जहाजहरू मध्यपूर्व पुग्ने समय र वासिङटनमा हुने गाजा सम्बन्धी महत्त्वपूर्ण बैठकलाई जोडेर हेर्दा यो मिति चर्चामा आएको हो। त्यसैले फेब्रुअरी 19लाई कुनै औपचारिक निर्णयभन्दा पनि इरानमाथि मानसिक दबाब दिने र सैन्य तयारी पूरा गर्ने एउटा सम्भावित प्रहार बिन्दुको रूपमा बुझ्नुपर्छ। संयुक्त राज्य अमेरिका र इरान बीचको टकराव सतहमा प्रत्यक्ष देखिए पनि यसको पृष्ठभूमिमा रुस, चीन र इजरायल जस्ता शक्ति राष्ट्रहरूको रणनीतिक दाउपेच जोडिएको छ। त्यसैले यो सम्भावित युद्ध इरानको परमाणु कार्यक्रममा मात्र सीमित छैन, यो त भविष्यको विश्व व्यवस्था कस्तो हुने भन्ने निर्णायक मोड पनि हो। यदि अमेरिकाले सैन्य विकल्प रोज्छ भने त्यो इराक वा अफगानिस्तान जस्तो एकपक्षीय र सहज हुने छैन। इरानले विगतका युद्धहरूबाट पाठ सिक्दै असिमेट्रिक युद्ध रणनीति मात्र बनाएको छैन, उसलाई रुस र चीनको सामरिक समर्थन समेत प्राप्त छ। अन्ततः मध्यपूर्वमा अमेरिकाले युद्धको आगो सल्काउन त सक्ला, तर त्यसको रापले स्वयं अमेरिकालाई नै डढाउन सक्ने जोखिम अझ भयानक छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।